नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अर्का अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले गर्न नसकेको घोषणा गरेका छन्। प्रचण्डले भोलि सोमबार नेकपा एकताको सबै विषयमा टुङ्गो लाग्ने घोषणा गरेका हुन्। आइतबार राजधानीमा आयोजित एक कार्यक्रममा बोल्दै प्रचण्डले शीर्ष नेतृत्वबीच संगठनिक एकताका अधिकांश विवादमा सहमति भइसकेको भन्दै बाँकी विषयमा पनि सहमति खोजेर सोमबार एकताको अन्तिम घोषणा हुने दावी गरे। प्रचण्डले आइतबार बिहान मात्रै पनि बालुवाटारमा एकतालाई टुङ्गोमा पुर्याउने बारे छलफल भएको भन्दै दिनभरको गृहकार्यपछि बेलुका पुनः बैठक बसेर बाँकी विषयमा सहमति जुटाउने बताए।
उनले सरकारले काम गर्न नसकेको भनी गुनासो समेत भएको भन्दै त्यसबारे पनि अब पार्टीमा निर्मम समीक्षा हुने बताएका छन्। सरकारले काम गर्न नसकेको भनी गुनासो समेत आइरहेका छन्। देशलाई नयाँ दिशामा अघि बढाउन गम्भीर ढङ्गबाट छलफल हुनुपर्छ प्रचण्डले भने। ओली सरकारप्रति असन्तुष्टि जनाउँदै अन्य शीर्ष नेताहरू पनि असन्तुष्टि छन्। पार्टी विधान पनि अन्तिम चरणमा पुगेको भन्दै प्रचण्डले केही दिनमा पारित गरिने बताए। एकता टुङ्गो लगाउन पार्टी अध्यक्ष केपी शर्मा ओली सहित प्रचण्ड सहित वरिष्ठ नेताद्वय माधव कुमार नेपाल, झलनाथ खनाल एवं महासचिव विष्णु पौडेल लगायतका नेताहरू यसमा सक्रिय रहेको जानकारीमा आएको छ। छलफल अझै पनि चलिरहेको छ। छलफलमा वरिष्ठ नेता नेपालको मापदण्ड, विधि, प्रक्रिया, वरिष्ठता आधारमा नेतृत्वको टुङ्गो लगाउने अडान राख्दै आएका छन्। ओली प्रचण्डले आफ्नो खल्तीबाट नेता छान्न खोजेको भन्दै अन्य नेताले आपत्ति पनि जनाएको हामीले बुझ्न सक्छौँ। लेनिन जयन्ती तथा पार्टी स्थापना दिवसको दिन पारेर पार्टीको तल्लो तहको एकता सक्रिय टुङ्गो लगाउने नेकपाको योजना रहेको छ।